तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal भन्दै तपाईहरुको आजको बिहानीलाई सुखद सुरुवात दिनका लागि हामी दाजुभाइ उपस्थित भइसकेका छौँ। नमस्कार, मेरो नाम हो पवन आचार्य।
नमस्कार, म मातृका सुवेदी। सधैँ चाहिँ एकदमै सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जा बोकेर आज पनि देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्ग र केही विशेष संवाद सहितको फुल प्याकेज लिएर आइसकेका छौँ। तपाईँ पक्कै आफ्नो बिहानी दैनिकीमा हुनुहुन्छ, केही बिहानी दैनिक कर्ममा जुटिसक्नु भएको छ। आशा गर्छौँ सधैँ चाहिँ हामीलाई उसै गरी उत्साहप्रद तरिकाले हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने। तपाईँ हामीलाई हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि करिब 9 बजेसम्म हेर्दै आउनुभएको छ भने विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र हामीलाई प्रत्यक्ष हेर्न सुन्न चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि मजाले हेर्न सुन्न सक्नुहुन्छ।
एकैछिन तिथिमितिको बारेमा कुराकानी गरौँ। आज 2082 साल साउन महिनाको 19 गते हो र तेस्रो सोमबार पनि रहेको छ। साउनको तेस्रो सोमबार हो आज, अगस्त महिनाको 4 तारिक सन् 2025 र श्रावण शुक्ल दशमी तिथि पनि रहेको छ। गुड मर्निङ मातृका, के छ खबर?
मर्निङ दाइ, एकदम ठिकठाक छ। साउनको तेस्रो सोमबारको शुभकामना तपाईँलाई। यो कोटको कलर पनि कता कता साउनसँग मिल्दोजुल्दो छ है।
मिलाएको त होइन, मिल्न गयो भन्छ नि, यो कसैको जीवनसँग मेल खाएमा संयोग मात्र मानिनेछ भने जस्तो हो।
समय मात्र। हजुर
साउनको सोमबारसँग मेल खाएमा संयोग मात्रै मानिनेछ भन्ने हो। तर आज बिहानै चाहिँ शिवालयहरूमा भिड पनि देखिएको थियो हामीले होइन, दर्शनार्थीहरूको घुइँचो लागेको छ।
हो
साउन सोमबार अझ बढी विशेष, भगवान शिवको चाहिँ प्रिय बार, प्रिय महिना पनि भन्छन् होइन सोमबार साउनलाई, त्यही भएर।
हो नि, हो नि। फेरि सेकेन्ड लास्ट सोमबार हो नि त साउनको, अब एउटा मात्रै बाँकी हुन्छ। फेरि पशुपति क्षेत्र विकास कोषले यसपालि साउनको सोमबारलाई चाहिँ असाध्यै व्यवस्थित बनाउने कोसिस पनि गरेको छ। आज पनि कम्तीमा चारवटा बस रिङ रोडबाट चाहिँ दर्शनार्थीहरूलाई पशुपति लाने ल्याउन गर्नको लागि निःशुल्क बस सेवा पनि सुचारू गरेको छ। हुन त चारवटै बसले इनफ हुने त होइन, कम्तीमा अलिकति त्यसले टेवा पनि पुग्छ होला। र बिहानैदेखि पशुपतिमा भिडभाड छ भन्ने खालको कुराहरू आएको छ। तपाईँहरू सम्पूर्णलाई साउनको यो तेस्रो सोमबारको अनि सोमबारको धेरै धेरै शुभकामना। देशभर शिवालयहरूमा चाहिँ बिहानैदेखि घुइँचो छ भन्दै अब यो अहिलेको चर्चामा रहेका विषयवस्तुतिर लागिहालौँ दाइ, होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली अहिले विदेश भ्रमणमा गइसक्नु भएको छ तुर्कमेनिस्तानमा। विशेष कार्यक्रमको निम्तो आए पछाडि चाहिँ उहाँसहितको टोली तुर्कमेनिस्तान प्रस्थान गरेको छ आज बिहानै।
र तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बेरदिही मुमामेदोभ, नाम पनि कति गाह्रो छ भनौँ न।
अप्ठ्यारो
र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको औपचारिक निमन्त्रणामा चाहिँ प्रधानमन्त्री एउटा सम्मेलनमा सहभागी हुन चाहिँ त्यसतर्फ प्रस्थान गर्नुभएको हो। र उहाँ आगामी साउन 23 गते शुक्रबार राति स्वदेश फर्कने चाहिँ कार्यक्रम रहेको छ।
एकदमै। र त्यहाँ हामी आशा गर्न सक्छौँ अब संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको निम्तामा तुर्कमेनिस्तानमा हुने विभिन्न खालका कार्यक्रममा चाहिँ र सँगसँगै तुर्कमेनिस्तानका राष्ट्रपतिको समेतको निम्तामा चाहिँ त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थिति, त्यहाँको कार्यक्रममा सहभागिताले पक्कै नेपालको हितको लागि केही न केही एउटा इँटा चाहिँ थपिने छ भन्ने आशा हामी गर्न चाहन्छौँ।
केही भएन भने पनि अन्तर्राष्ट्रिय स्तरमा हुन्छ नि त्यो नेपालको सम्बन्ध विस्तारले पनि त्यो काम गर्छ नि त।
त्यो सम्बन्ध विस्तार होइन, एकदमै त्यो
अहिले तत्काल नभए पनि परिणाम पछि देखिने गरी भयो भने के फरक पर्दैन।
एकदमै कूटनीतिक सम्बन्ध विस्तार हुनु भनेको पनि त्यो एउटा देशको लागि पुँजी पनि हो। र अर्को एउटा चाहिँ खेलकुदसँग जोडिएको प्रसङ्ग रग्बी। हुन त नेपालमा असाध्यै धेरै पपुलर छैन, तर रग्बी खेल्न थालिएको भने वर्षौँ भइसकेको छ। नेपालले सफलता पनि बिस्तारै हासिल गर्दैछ र नेपाली अन्डर 20 महिला रग्बी टोली घोषणा भएको छ हिजो।
र यो चाहिँ साउन 24 गतेदेखि 27 गतेसम्म भारतमा Asia rugby Emirates U27 trophy चाहिँ 2025 आयोजना हुँदैछ र त्यसकै लागि चाहिँ सङ्घले यो अन्डर 20 को महिला रग्बी टोली घोषणा गरेको हो र यो 13 सदस्यीय नेपाली युवा टोलीको घोषणा भएको छ। अघि मातृकाले भन्नुभएको जस्तो नेपालमा रग्बी त्यति धेरै पपुलर चाहिँ छैन, तर अहिले पुरुष महिलामा पनि विभिन्न खाले प्रतियोगिताहरू आयोजना हुन थालेका छन्। र पछिल्लो समय कुराकानी गर्ने हो भने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले जब नेपालको रग्बीको नेतृत्व गर्नुभयो त्यसपछि यो अलिक चलायमान भएको हो र नेपालमा रग्बीको वर्ल्ड कप ट्रफी टुर पनि भइसकेको छ क्या फेरि।
त्यो भनेको नेपालमा पनि रग्बीको एउटा सम्भावना छ भन्ने कुराको उदाहरण पनि हो। र अब यी खेलाडीहरू रग्बी खेल्न जाँदैछन्, जानेछन्, तर सुदूरपश्चिमका युवाहरू भने रोपाइँ सकेर अब सिमलातिर, छिमेकी मुलुक भारतको सिमलातिर स्याउ टिप्न जाँदैछन् भन्दाखेरि सुदूरपश्चिमका युवाहरूको एउटा नियति, निरन्तरता दैनिकी जस्तो बनेको छ कि हरेक वर्ष रोपाइँको लागि उनीहरू फर्केर आउँछन् आफ्नो गाउँ, रोपाइँ सकेर चाहिँ सिमला, कसै कसैले काला पहाडतिर जाने पनि भन्छन् होइन। युवादेखि पाको उमेरसम्मका विशेष त पुरुषहरू चाहिँ छिमेकी मुलुकमा मजदुरी गर्न जान्छन्। र अहिले यो आएको प्रसङ्ग चाहिँ धनगढी लगायतका सुदूरपश्चिमका विभिन्न स्थानबाट चाहिँ महेन्द्रनगरको गड्डाचौकी नाका हुँदै सिमलातिर जानेहरूको लर्को छ भन्ने कुरा आएको छ।
र दैनिक 5देखि 600 जना, 500-700 जनाको चाहिँ नेपाली युवाहरू चाहिँ भारततर्फ लाग्ने गरेको र उहाँहरूले त्यहाँ काम गरे बापत 500देखि 600 रुपियाँ भारू चाहिँ दैनिक ज्याला पाउने भन्ने पनि कुरा आएको छ।
हो
र अघि नै मातृकाले भनिसक्नु भएको छ कि नेपालमा रोपाइँ सकेर चाहिँ बर्खामा स्याउ टिप्ने र हिउँमा त्यही स्याउको गोडमेल गर्ने, घाँस काट्ने काम पाइने भएका कारणले गर्दाखेरि पनि सुदूरपश्चिमका युवाहरू चाहिँ रोजगारीका लागि चाहिँ भारतको प्रवेश गर्ने र त्यसमा पनि विशेष गरी सिमलामा चाहिँ उहाँहरूको स्याउ टिप्ने काम र गोडमेल गर्ने काममा चाहिँ अलि अभ्यस्त छन् होइन।
हो एकदमै। अब त्यो सिमला भनेको भारतको असाध्यै चर्चित पर्यटकीय स्थल होइन। यो गर्मीमा त पर्यटकहरू चिसो चाहिँ महसुस गर्नको लागि जाने गर्छन्। नेपाली युवाहरूले सिमला घुम्न मात्रै जाने अवस्था बनोस् हाम्रो शुभकामना होइन। अब अहिले यी जाँदै गरेका युवाहरूलाई धेरै धेरै शुभकामना, टन्न आशा गरे भन्दा बढी पैसा कमाएर आउने अवस्था बनोस् भन्दै अब कोशी भन्ने बित्तिकै कोशी नदी चाहिँ बर्सात कति भयो भनेर समग्र नेपालभित्र भएको बर्सातको लगभग आधा भेगलाई चाहिँ एउटा मापन गर्न सक्ने त्यो क्षमता भएको नदी पनि मानिन्छ होइन। र हिजो मापन भएको नदीको बहाव क्षमता अनुसार चाहिँ कोशीमा यो वर्षयामको सबैभन्दा उच्च बहाव भनेर मापन भएको छ हिजो।
र बिहानीदेखि नै पानीको बहाव बढिसकेपछि दिउँसो 2 बजे गरिएको मापन अनुसार चाहिँ पानीको बहाव 1,89,390 क्युसेक प्रति सेकेन्ड पुगेको भनेर आएको छ क्या त्यहाँ होइन।
हो, यो पहाडी क्षेत्रमा निरन्तर पानी परे पछाडि पहाडबाट तराईतिर झर्ने कोशीमा मिसिने नदीहरू चाहिँ बढे र त्यसको आधारमा चाहिँ कोशी असाध्यै गडगडाएर आयो र यो वर्षको सबैभन्दा बढी चाहिँ उच्च बहाव भनेर मापन गरिएको छ। र आज पनि लगभग देशको अधिकांश भूभागमा चाहिँ पानी पर्ने भन्ने अनुमान गरेको छ मौसम पूर्वानुमान महाशाखाले। र विशेष त कर्णाली र सुदूरपश्चिममा चाहिँ अलिक कम पानी पर्छ या पानी नपर्न पनि सक्छ भनिएको छ, कहीँ कहीँ मात्रै छिटपुट वर्षा हुन सक्छ। र ती बाहेक चाहिँ मधेस लगायतका अरू प्रदेशहरूमा चाहिँ दिनभरि जस्तै आंशिक भनौँ न के अरे अलिकति मध्यमदेखि भारी वर्षासम्म हुन सक्ने भनेर अनुमान गरिएको छ।
र मधेस प्रदेशमा चाहिँ अब वर्षा भइसकेपछि होइन, अथवा मधेस र कोशीमा भनौँ न, त्यहाँ चाहिँ अब चाहिँ हाम्रो चाहिँ धान रोपाइँहरूमा किसानहरूको चटारो बढेको भनेर समाचार पनि आएको छ।
हो हो
र साउनको मध्य मध्य हुने बेलासम्म पनि धान रोप्न चाहिँ सकियो भने पनि त्यसले चाहिँ धान उत्पादनमा खासै असर गर्दैन र कम्तीमा अब यो हप्ताभित्रमा चाहिँ सबै जति धान रोप्न बाँकी रहेका चाहिँ जमिनहरू थिए त्यहाँ चाहिँ रोपाइँ सकियो भने पनि त्यसले राम्रै प्रभाव पार्छ, त्यो हाम्रो उत्पादनमा खास फरक पर्दैन भनेर कृषि विज्ञहरूले पनि भनेका छन् फेरि होइन।
हो, कम्तीमा साउनभित्र रोपाइँ गर्न सक्यो भनेदेखि उत्पादन हुन्छ, साबीको उत्पादन गर्न सकिन्छ भन्ने खालको त्यो अनुमान चाहिँ कृषि विज्ञहरूले देखाएका छन्। हामी दृश्यमा देख्न सक्छौँ मधेस प्रदेशको यो एकदमै चटारो हो, किसानहरूको चटारो होइन। ढिलै भए पनि पानी पर्यो मधेसमा र लामो समयको वर्षाले चाहिँ मधेस प्रदेशमा रोपाइँ हुन बाँकी रहेका विभिन्न जिल्ला, हिजो हामीले चारवटा जिल्लामा त 50% भन्दा कम रोपाइँ भयो भनेका थियौँ, ती जिल्लाहरूमा पनि अहिले धमाधम रोपाइँ भएको छ। अब यो केही दिनभित्र यो 50% हाराहारीको रोपाइँ चाहिँ एकैचोटि 80-85% 90% पुग्छ भन्ने आशा चाहिँ विभिन्न पक्षहरूले देखाएका छन्। किसानहरू त्यसमा आशावादी छन् र किसानहरू एकदमै उत्साहित खुसी छन् हिजोदेखि।
कम्तीमा पानी पऱ्यो अब रोपाइँ हुन्छ भन्ने परे उहाँहरूलाई त्यो आशा जगाएको हो नि त।
हो,
फेरि मान्छे आशावादी न हो, केही भइहाल्छ कि भनेर होइन, राम्रै हुन्छ भनेर आशा गर्नु पऱ्यो नि त।
एकदमै हो, एकदमै। र कृषि ज्ञान केन्द्र सर्लाहीको मलङ्गवाले जानकारी दिएअनुसार मात्रै 40,000 हेक्टरमा धान खेती हुने गरेको हो सर्लाहीमा होइन। र त्यहाँ चाहिँ हिजोसम्म 66% मात्र खेतमा रोपाइँ भएको थियो, अब आजसम्मको उसमा चाहिँ बढेको छ भन्ने खालको पनि छ।
र बढ्छ
र शनिबार र आइतबार चाहिँ मधेसका लगभग सबै जिल्लाहरूमा सबै क्षेत्रहरूमा चाहिँ मनग्गे पानी परे पछाडि खेतहरू रोपिएका खेत जहाँ धाजा फाटेका थिए ती खेतहरूले पानी पनि पाए र रोपाइँ हुन बाँकी ठाउँमा पनि हिलाम्मे हुने अवस्था बन्यो।
त्यो चाहिँ एकदम आशा जगाउने काम भएको छ।
हो,
पानी परोस् तर यो साउनको यो हप्ताभित्र नै हुन्छ नि, तेस्रो साताभित्र नै यदि सबै ठाउँमा रोपाइँ सकियो भने हामीले चाहिँ भातको खानाको लागि अथवा चामलको लागि अथवा चाहिँ इभन धानै निर्यात गर्नुपर्ने अवस्था पनि चाहिँ अलिक कम हुन्छ कि त्यसपछि
धान आयात गर्नुपर्ने अवस्था चाहिँ कम हुन्छ होइन, निर्यात गर्ने अवस्था त गजब हुन्थ्यो होइन।
ए आयात गर्नुपर्ने, निर्यात गर्न पाए त गजब हुन्छ।
तर कता कता यहाँ पनि व्यवस्थापकीय कमजोरी त छ दाइ, जस्तो नेपालको उत्पादनलाई भन्दा विदेशी उत्पादनलाई प्रश्रय दिने खालको विभिन्न खालको अभ्यासहरू छन्। अब खैर अब त्यसमा गयो भने लामो हुन्छ होइन। भन्दै अब नेपालले हासिल गरेको एउटा सफलताको कुरा गरौँ होइन, अलिकति प्रविधिमा आधारित होइन, स्मार्टफोनहरू आए पछाडि भनौँ न नयाँ नयाँ टेक्नोलोजी आए पछाडि विकसित भएका नयाँ नयाँ गेमहरू र त्यसमा नेपालको संलग्नता, नेपालको जुन अभ्यस्त खेलाडीहरूको चाहिँ निरन्तरको सफलताको अर्को एउटा कथा रचिएको छ। विश्व मोबाइल पब्जी मोबाइल विश्वकपमा चाहिँ नेपालको होरा चाहिँ 9 हुँदै चाहिँ 1.5 करोडभन्दा बढी पुरस्कार जितेको छ भन्ने कुराले हामीलाई एकदमै खुसी तुल्याएको छ।
पब्जी मोबाइलमा पछिल्लो समय ई स्पोर्ट्स नेपालमा पनि निकै चाहिँ चर्चामा रहेको छ र हुन त अब चाहिँ अहिले चाहिँ हुन्छ नि पढाइ बिगाऱ्यो के के गर्यो भने अभिभावकले गाली पनि गर्छ कति पब्जी खेलेको भनेर होइन, तर पब्जी खेलेर पनि कमाइ पनि गर्न सक्ने, देशको नाम राख्न पनि सक्ने काम पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ होरा ई स्पोर्ट्सले देखाएको छ।
हो
र यसले चाहिँ साउदी अरेबियामा भएको ई स्पोर्ट्स विश्वकप अन्तर्गतको पब्जी मोबाइल विश्वकपमा 9औं स्थान हासिल गरेको हो र फाइनलको अन्तिम दिनको अन्तिम खेलमा चिकन डिनर जितेको होराले समग्रमा 18 खेलमा 100 अङ्कसहित चाहिँ 9औं स्थान चाहिँ हासिल गरेको होइन मातृका?
हो, यो जित सँगसँगै होराले ग्रुप स्टेजको $27,500, सँगसँगै सर्भाइभल स्टेजको $25,000, सो म्याचको $15,000 र फाइनलको 9औं स्थानको $60,000 गरेर कुल 1,27,500 अमेरिकी डलर पुरस्कार जितेको छ।
भने कति नेपाली हुन आउँदैछ त्यो?
त्यो लगभग 1,78,97,175 रुपियाँ हिजोको दर अनुसार हो, आज बढेको पनि हुनसक्छ। भनेको यो प्राइज भोल्युम चाहिँ कति धेरै हुँदो रहेछ क्या, अझ यो 9 हुँदाखेरि मात्रै पनि यत्रो भन्दाखेरि चाहिँ असाध्यै ठुलो सम्भावना छ युवाहरूको लागि। यदि भनौँ न सप्रिनको लागि, समयको सदुपयोग गर्नको लागि ई स्पोर्ट्समा लाग्न चाहने युवाहरूको लागि त ठुलो मौका हो नि यो।
र अहिले त एसियन गेम्समा पनि स्पोर्ट्स समावेश भइसकेको छ होइन।
हो
त्यस कारणले गर्दाखेरि पनि अब यो चाहिँ एउटा स्पोर्ट्स नै हो, खालि समय बिताउनका लागि मात्रै गर्ने भन्ने कुरा पनि होइन, यसमा लागेर हुन्छ नि। अब मैले सबभन्दा गजब के लाग्छ भने त्यो ई स्पोर्ट्सको त्यो फेसबुक लाइभ गर्दाखेरि पनि त्यहाँ पनि मिलियन्स भ्युज अनि त्यो कन्करेन्ट भ्युवर्स नै झन् झनै हुन्छ नि 10K 12Kहरू चाहिँ मिनिमम आइरहेको हुन्छ क्या, भनेको त कति धेरै चाहिँ त्यो लगाव रहेछ त्यहाँ भन्ने पनि हो क्या त्यसले चाहिँ।
हो हो एकदमै। अब त्यहाँबाट अरू आम्दानीका स्रोतहरू युवाले भेट्टाइरहेका छन् होइन। भन्नाले अब ई स्पोर्ट्स पनि विश्वमा असाध्यै सम्भावना देखाइरहेको खेलकुदको क्षेत्र हो र नेपालले पटक पटक आफूलाई सार्थक पनि तुल्याइरहेको छ। सहभागिता भएका लगभग सबै प्रतियोगिताहरूमा केही न केही उपाधि जितेर फर्किएको छ नेपाली टोली। धेरै धेरै बधाई दिन्छौँ हामी होरा होइन, टिम होरा स्पोर्ट्सलाई हामी बधाई दिन्छौँ भन्दै अब अलिकति हामीले अघि धान उत्पादनको कुराकानी गऱ्यौँ, आयात निर्यातको कुरा पनि गर्न खोजिरहेको थियौँ। समग्रतामा नेपालको वैदेशिक व्यापार चाहिँ लगभग धेरै मुलुकहरूसँग चाहिँ घाटाको अवस्थामा छ र कुल चाहिँ भनौँ न 163वटा मुलुकसँग नेपालले व्यापार गर्दो रहेछ होइन। तीमध्ये 37वटा मुलुकसँग मात्रै नाफामा छ नेपाल भन्ने खालको तथ्याङ्क चाहिँ भन्सार विभागले दिएको ताजा तथ्याङ्क हो दाइ।
र नेपालले निर्यातभन्दा बढी आयात गर्दाखेरि चाहिँ व्यापार घाटा बढेको हो।
हो,
र भारत, त्यसपछि चीन, Argentina, Ukraine, UAE, Australia, Indonesia, Thailand लगायतका मुलुकसँग चाहिँ नेपालको व्यापार चाहिँ घाटामा छ।
जोसँग अलिकति बढी भोल्युममा नेपालको व्यापार हुन्छ त्यसमा पनि आयात बढी हुन्छ निर्यातको तुलनामा, त्यो भएर अत्यधिक व्यापार घाटा छ यो मुलुकहरूमा। र भारतबाट मात्रै 10 खर्ब 71 अर्ब 19 करोड 89 लाख रुपियाँको वस्तु आयात गर्दाखेरि चाहिँ नेपालले 2 खर्ब 24 अर्ब 68 करोड 43 लाख रुपियाँ बराबरको मात्रै वस्तु चाहिँ निर्यात गर्न सकेको रहेछ। नेपालबाट निर्यात हुने वस्तुको कुरा गर्दाखेरि चाहिँ प्रशोधित सूर्यमुखी तेल, अलैँची, मिक्स जुस, धागो, सिमेन्ट लगायतका वस्तु चाहिँ भारतमा मुख्य गरी जाँदा रहेछन्।
र चीनबाट चाहिँ 3 खर्ब 41 अर्ब 10 करोड 45 लाख रुपियाँ बराबरको वस्तु चाहिँ नेपालले आयात गर्दो रहेछ र मात्रै 2 अर्ब 63 करोड रुपियाँको वस्तु चाहिँ नेपालले चीनतर्फ निर्यात गर्दो रहेछ। र त्यसमा पनि नेपालले निर्यात गर्ने भनेको गलैँचा, फेल्टका सामान, काठका सामान, त्यसै गरी यार्सा गुम्बा, अगरबत्ती आदि चाहिँ चीनतर्फ निर्यात गर्ने भन्ने तथ्याङ्क चाहिँ यो भन्सार विभागको तथ्याङ्क देखिएको छैन।
हो ल, अब यो कुन कुन मुलुकसँग चाहिँ नाफा भएछ त भन्दाखेरि चाहिँ अलि बढी नाफा भएका मुलुकहरूमा चाहिँ अफगानिस्तान, डेनमार्क, रुस, रोमानिया, अस्ट्रिया लगायतका मुलुकसँग चाहिँ व्यापार नाफामा छ भन्ने देखिएको छ यो तथ्याङ्कबाट। र अफगानिस्तानसँग चाहिँ 8 करोड 42 लाख 97 हजार रुपियाँको वस्तु आयात हुँदाखेरि चाहिँ 77 करोड 4 लाख 15 हजार बराबरको वस्तु चाहिँ निर्यात भएछ भनेपछि त्यहाँ नाफा देखियो।
निर्यात
सँगसँगै नेपालले चाहिँ विशेष गरेर मेलन, अन्जिर, सुकेको खुर्सानी जस्ता वस्तु चाहिँ अफगानिस्तानबाट आयात गरेको छ भनेदेखि एक्साभेटर लगायतका मेसिनरी सामग्री चाहिँ नेपालले अफगानिस्तानमा निर्यात गर्दो रहेछ क्या।
र डेनमार्कको कुराकानी गर्ने हो भने डेनमार्कबाट पनि 36 करोड 26 लाख 22 हजार रुपियाँको वस्तु आयात गर्दा नेपालले 70 करोड 15 लाख 36 हजार रुपियाँको वस्तु निर्यात गरेको। र डेनमार्कबाट नेपालले सिरिन्ज, क्यामेराका पाट पूर्जा, डाइपर लगायतका वस्तु चाहिँ आयात गर्दो रहेछ भने फेल्टका सामान, पोते, जर्सी, जुत्ता चप्पल, स्कार्फ, अचार लगायतका सामग्री चाहिँ डेनमार्कमा पनि नेपालले निर्यात गर्दछ क्या भने।
हो, यो बिस्तारै विभिन्न मुलुकहरूमा निर्यात व्यापार बढ्नुको पछाडिको कारण चाहिँ नेपाली समुदाय, नेपाली डायस्पोरा भनौँ न, विभिन्न मुलुकहरूमा चाहिँ विस्तार हुँदैछ, बलियो बन्दैछ। नेपाली समुदाय त अहिले नेपालमा मात्रै या पहिला पहिला जस्तो केही मुलुकमा मात्रै होइन, लगभग अधिकांश मुलुकमा नेपाली संस्कृति छ अहिले होइन। आज त्यसमा हामी अलिक घनीभूत संवाद पनि गर्छौँ केही बेरमा। र समग्रतामा केही निर्यातको भोल्युम बढे पनि आयातको भोल्युम पनि घटेको छैन। त्यो कारणले आर्थिक वर्ष 2081-82 मात्रै नेपालले चाहिँ 18 खर्ब 4 अर्ब 12 करोड रुपियाँको वस्तु आयात गर्दाखेरि चाहिँ 2 खर्ब 77 अर्ब 3 करोड रुपियाँको बराबरको वस्तु मात्रै चाहिँ निर्यात गरेको छ र त्यस अर्थमा 15 खर्बभन्दा बढी चाहिँ व्यापार घाटा छ भने पछाडि नेपालले व्यापार घाटा असाध्यै ठुलो भोल्युममा बेहोरिरहेको छ यो आर्थिक वर्षमा पनि।
र अहिले झन् पछिल्लो समय चाहिँ हामी कहाँ विद्युतको जुन खालको सरप्लस भएको छ नि, त्यसले गर्दाखेरि पनि अब हामीले चाहिँ खासमा त्यो पेट्रोलियम पदार्थहरूको आयात चाहिँ धेरै कम गरेका छौँ।
हो, हो,
त्यस कारणले गर्दाखेरि पनि अझ यो यदि हामीले सब धेरै आयात चाहिँ पेट्रोलियम पदार्थ गर्नुपर्ने थियो भने झन् यो यसको व्यापार घाटाको चाहिँ बिचको असन्तुलन चाहिँ ठुलै हुनेवाला थियो क्या।
हो, एकदमै। अब यो इलेक्ट्रिक भेहिकलहरूको प्रयोग यसै गरी बढ्दै जाने हो भनेदेखि चाहिँ अर्को वर्ष र विद्युतको उत्पादन पनि यसै गरी बढ्दै जाने हो र अरू मुलुकहरूसँग पनि व्यापार सम्झौता हुँदै जाने हो भनेदेखि यो व्यापार घाटा बिस्तारै कम हुन्छ भन्ने आशा हामीलाई छ। सरकारले त्यही अनुसारको कदम चालोस्, त्यही अनुसारको कदम चाहिँ कागजमा भन्दा पनि व्यवहारमा अभ्यास गर्ने त्यो अवस्था बनोस् भन्ने कामना गर्दै अब लागौँ इतिहासतिर। इतिहासमा केही महत्त्वपूर्ण दिनहरू छन् आज। हाम्रो असाध्यै पुरानो चाहिँ भनौँ न सम्बन्ध स्थापित भएको मुलुक हो नेपाल र जापान होइन। जापानमा चाहिँ आजकै दिन सन् 1947मा सर्वोच्च अदालत सुप्रिम कोर्ट अफ जापान चाहिँ स्थापना भएको रहेछ।
भनेको त्योभन्दा अगाडि चाहिँ हुन्छ नि अब कोर्टको एक त जापानमा त्यो फेरि डिसिप्लिनको चाहिँ कुराकानी गर्ने अनुशासित मध्येमा गनिन्छन् जापानीहरू होइन।
हो, एकदमै
त्यस कारणले गर्दाखेरि पनि त्यो सुप्रिम कोर्टको आवश्यकता नभए हो कि भन्ने पनि होला होइन।
सायद त्यो पनि हुनसक्छ। अरू कुनै प्रावधान थियो होला होइन, औपचारिक रूप हो, औपचारिक रूपमा सर्वोच्च अदालतको स्थापना नभए पनि अरू सायद न्यायालयहरू थिए होला, न्यायको अभ्यासहरू थियो होला।
अनि अरू डिस्ट्रिक्ट कोर्टहरू होला नि त्यहाँनिर।
र अर्को आजकै दिन अर्को पनि इतिहासमा असाध्यै महत्त्वपूर्ण दिन छ कि सन् 1984मा चाहिँ the Republic of Upper Volta, तत्कालीन नाम, त्यसको नाम चेन्ज भएर चाहिँ बुर्किना फासो हुन गएको रहेछ आजकै दिन।
फाँसो यो चाहिँ 1984मा होइन।
हजुर हजुर,
र 1984 पछि भन्दा अगाडिको कुराकानी गरौँ, 1914को बारेमा कुराकानी गरौँ।
ओहो,
1914मा चाहिँ ब्रिटेनले चाहिँ जर्मनी विरुद्ध युद्धको घोषणा गरेको दिन आज होइन त।
हो, यो पहिलो विश्वयुद्धको त्यो पेरिफेरी त्यही त्यो डेट आसपास नै हो। आजकै दिन चाहिँ ब्रिटेनले, the great Britain थियो त्यतिखेर होइन, जर्मनी विरुद्ध त्यतिखेर सायद जर्मनी पनि दुईवटा थियो होला होइन, त्यतिखेर चाहिँ अब युद्ध गर्ने भन्ने खालको घोषणा गरेको, डिक्लेयर गरेको दिन थियो आजकै दिन। र इतिहासका यी दिनहरू सँगसँगै आज इतिहासमा एकजना असाध्यै चर्चित एकजना व्यक्तिको जन्म पनि भएको थियो। म त असाध्यै आदर्श व्यक्ति मान्छु उहाँलाई होइन। उहाँको राजनीति मात्रै भन्दा पनि उहाँको समग्र व्यक्तित्व, उहाँले समाजलाई पुर्याउनु भएको योगदान, विश्वलाई उहाँले छर्नु भएको सन्देश र उहाँको साहित्यप्रतिको रुझान र लेखन यात्रामा पनि उहाँको असाध्यै ठुलो फ्यान पनि हुँ म। सन् 1961मा आजकै दिन पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामाको जन्मदिन हो। म त एकदमै सम्झिन्छु उहाँलाई।
44औँ अमेरिकी राष्ट्रपतिको रूपमा उहाँ रहनुभयो र उहाँको दोस्रो कार्यकालको चुनावको रिपोर्टिङ गर्न चाहिँ म पनि पुगेको थिएँ होइन।
हो, ए हजुर,
त्यसले त्यो बाराक ओबामाको चाहिँ स्पिच हुन्छ नि, त्यो अमेरिकनहरू चाहिँ फेरि के भन्छ भने हामी कहाँ चाहिँ आमसभा भनेर भन्छ, उनीहरू चाहिँ भिक्ट्री र्याली भनेर भन्छ क्या उनीहरू।
अह
अनि मैले अचम्म लाग्यो, चुनावै भएको छैन, चुनाव भएपछिको भिक्ट्री हुन्छ भनेर।
अह
अनि किन यस्तो गर्छ भन्दा सोधेको थिएँ कि मैले उनीहरू क्याम्पेन चलाउने व्यक्तिहरूलाई, उनीहरू के भन्थ्यो भने अब भिक्ट्री र्याली भन्यो भने कार्यकर्ताहरूमा एक खालको उत्साह आउँछ, अनि त्यसपछि हामी चाहिँ कार्यकर्ताहरूलाई चाहिँ हुन्छ नि अब यो भिक्ट्रीतर्फ अगाडि बढाउनलाई त्यो एउटा चाहिँ मोमेन्टम क्रिएट गर्नलाई पनि त्यसले मद्दत गर्छ भनेर चाहिँ भन्थ्यो उनीहरूले होइन।
अह
अनि मैले त्यहाँ अमेरिकी चुनाव चाहिँ बडा रमाइलो हुने रहेछ क्या, रोचक। हामी कहाँ जस्तो त्यो हुन्छ नि तडक भडक, हाम्रो त फेरि चाडपर्व जस्तो नि चुनाव भनेको होइन, त्यो चाहिँ आफ्नो काम पनि गरिरहेछ, अर्ली भोटिङ पनि गरिरहेछ, अनि उनीहरूले चाहिँ क्याम्पेनहरूमा पनि त्यतिकै मास चाहिँ पार्टिसिपेसन पनि हुन्छ, अनि काम पनि कहीँ बिथुलिएको छैन। हाम्रोमा त टक्क चाहिँ हुन्छ नि गाडी साडी रोकेर भोट हाल्न जान पाउँदैन भन्नुहुन्छ, ऊ आफै मजाले ड्राइभ गरेर त्यहाँ भोट खसालेर आफ्नो काममा पनि जान्छ क्या त्यसपछि।
तर तपाईँको अनुभव पछिको 12 वर्षपछिको अस्तिको 2024को चुनाव चाहिँ अलिकति फरक छ है होइन?
त्यो त
यस इतिहासमा आज असाध्यै महत्त्वपूर्ण दिनहरू छन्। यो सँगसँगै हामी ब्रेकतिर जान्छौँ। ब्रेकपछि आज अघि पनि मैले अलिकति भने, हामी तपाईँलाई डायस्पोरा का विभिन्न आयाममा कुराकानी गर्छौँ। त्यसमा पनि अरू थुप्रै आयामहरू छन्। एकजना विशेष अतिथिको साथमा आउँछौँ, त्यस अघि लिन्छौँ छोटो कमर्सियल ब्रेक।